ल फाइनेन्सको क्लास सुरु गरौँ। अब हामी आजको क्लास सुरु गर्छौँ। फाइनेन्समा हामीले युनिट 2 अन्तर्गत रेसियो एनालाइसिसका क्वेसनहरूलाई अझै हाम्रो 3-4वटा क्वेसन बचेको छ, ती क्वेसनहरूलाई सोल्भ गरौँ है सबैजनाले। मेन कुरा के हो भने 5वटा टाइप्सका क्वेसनहरूलाई पहिलोचोटि पढ्ने, त्यसपछि अरू क्वेसनहरूलाई पढ्नु होला। यो कुराहरू मैले बारम्बार 15-20 चोटिसम्म भनिसकेँ। ल अब हेर्ने हो भने हाम्रो फाइनेन्सको क्लासमा अब हामी यो सबै क्वेसनहरू गऱ्यौँ है, यो क्वेसनहरू पनि गऱ्यौँ, यो पनि गऱ्यौँ। 67 साल हिजो गरिसक्यौँ हो, 67 साल पनि गरिसक्यौँ। अनि 63 साल क्वेसन नम्बर 3 पनि गऱ्यौँ है। यो अलिकति अचम्मको क्वेसन जस्तो थियो तर त्यस्तो गाह्रो थिएन। 63 साल क्वेसन नम्बर 3 पेज नम्बर 67 हेर्नु त सबैजनाले, हिजो गऱ्यौँ नि हामीले ओल्ड डिबिआइटी न्यू ओल्ड के अरे debt ratio new debt ratio, old return on equity new return on equity find गर्ने अनि के कसरी गर्ने भन्ने कुरा हामीले पढिसक्यौँ। त्यही भएर यसको बारेमा मैले भनेन। ओल्ड भनेको यहाँबाट पत्ता लगाउने, न्यूको लागि तल केही भनेको छ कि चेन्ज हुन्छ कि भनेर हामीले यसरी फाइन्ड गर्न सक्छौँ भने। अब हामी किन लिभ हुने र अहिले चाहिँ युनिट 2 सबै गरिसक्या हो भनौँ त, युनिट 2 सबै गरिसकेर लिभ हुन लाग्नु भएको हो कि? अब त्यो ग्रुपमा मैले कतिचोटि इन्फर्म राख्नु होइन, यो अहिले गर्दै जान्छौँ हामी। अब कति हुन्छ सकभर नहोला जस्तो लागिरहेछ मलाई, किनभने 3-4वटा क्वेसन बाँकी छ नि त। 2 पनि पढाउनु हजुर, यहाँबाट पनि आउँछ नि त, जुन क्वेसन पनि आउँछ इक्जामको लागि पर्फेक्ट हुनुहोस्, नयाँ च्याप्टर मात्रै पढ्ने भनेर नसोच्नु न, गरिसकेको भए ठिक छ, सबै पढ्नु पऱ्यो नि है। ल 2062 साल हेरौँ त सबैजनाले। अब हामी 2062 साल यसको do point ratio पनि पढ्न बाँकी छ नि, do point ratio भन्ने पनि हुन्छ एउटा। 2062 साल क्वेसन नम्बर 5 हेर्नुहोस्। यसमा हामीलाई के छ भने अब हामीलाई के भनेको छ, यो क्वेसन पनि अलि फरक छ, भेटाउनु भयो है 67 page. Morang brick company has RS 13,12,500 in current asset भनेको छ। सुरुमा हामी अब गिभन भनेर करेन्ट एसेट भनेको 13,12,500 भनेर टिपौँ and 5,25,000 in current liability, current liability भनेको 5,25,000 भनेर यो पनि टिपौँ। अनि its annual inventory level RS 3,50,000 भनेको छ, एनुअल होइन सरी इनिसियल इन्भेन्ट्री भनेको छ। ल सुरुको INITIAL initial inventory भनेर हामीलाई 3,75,000 दिएको छ। अब यसै गरी एन्ड पढ्दै जाउँ है म सँगसँगै, ध्यान दिउँ। And it will raise fund as additional notes payable and use them to increase inventory भनेको छ। के भन्यो भने and it will raise fund as additional note payable and use them to increase inventory. How much can company short term debt notes payable increase without violating a current ratio is 2:1 भनेको छ। के भनेको भने यो क्वेसनले बुझ्नु पर्यो है। सुरुमा त्यो फेरि पढाउँ त 3,75,000 पछि and it will raise fund, फन्डलाई बढाइयो भने as additional notes payable and use them to increase inventory. ए के कुरा गर्यो भने नोट्स पेबललाई पनि बढाउने रे, इन्भेन्ट्रीलाई पनि बढाउने रे, हो त्यही कुरा त गर्यो नि त। And it will raise fund, फन्डलाई बढाउने हो भने बढ्छ भने as additional notes payable and use them to increase inventory. यो इन्भेन्ट्री पनि बढ्छ रे, नोट्स पेबल पनि बढ्छ रे, कति बढ्छ हामीलाई भनेको छैन। त्यसपछि हेरौँ है, how much can company short term debt notes payable increase without violating a current ratio 2:1। यसले के भन्यो भने करेन्ट रेसियो 2:1 हुनलाई चाहिँ कतिले बढ्नु पर्यो भन्न खोजे हो। अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने करेन्ट रेसियो हामीलाई क्वेसनमा करेन्ट रेसियो बराबर 2:1 भन्न खोजे है त, 2:1 दियो। करेन्ट एसेट्स भनेको current assets divide by current liability हुन्छ हो। करेन्ट रेसियो 2:1 भनेको 2 हो अथवा 2/1 गर्दा नि भयो बराबर। अनि क्वेसनले के भनिदिँदैछ, यदि इन्भेन्ट्री र के केलाई बढाउने रे, इन्भेन्ट्री र अकाउन्ट्स पेबललाई हो, इन्भेन्ट्री र नोट्स पेबललाई बढाउने भनेको छ भने अनि करेन्ट एसेट्समा के असर पर्छ त, इन्भेन्ट्री र नोट्स पेबललाई बढायौँ भने करेन्ट एसेट्समा के असर पर्छ, पर्छ। इन्भेन्ट्री बढ्यो भने करेन्ट एसेट्स बढ्छ। करेन्ट एसेट्स कति छ, 13,12,500 छ हो। करेन्ट लाइबिलिटी 5,25,000 थियो सुरुमा सारौँ। क्वेसनले यदि करेन्ट रेसियो 2 हुने हो भने यसमा कति बढाउनुपर्छ, यसमा कति बढाउनुपर्छ भन्न खोजेको हो। र सुरुमा के भनिदियो, इन्भेन्ट्री र नोट्स पेबल बढ्छ भनेको छ। इन्भेन्ट्री र नोट्स पेबल बढ्दाखेरि, इन्भेन्ट्री बढ्दाखेरि करेन्ट एसेट्स पनि बढ्छ। जस्तै मानौ करेन्ट एसेट्स 13,12,500 छ, 1 लाख इन्भेन्ट्री बढ्यो भने 14,12,500 हुन्छ। तर कति बढ्यो त भनेको छैन नि त। इन्भेन्ट्री र नोट्स पेबल बढ्यो भन्यो भने इन्भेन्ट्री बढ्यो भने हाम्रो यो पनि बढ्छ, तर याक्सले बढ्यो हामी मानौँ। अनि नोट्स पेबल बढ्यो भने हाम्रो के हुन्छ, करेन्ट लाइबिलिटी बढ्छ। पेबल बढ्नु भनेको लाइबिलिटी बढ्नु हो, इन्भेन्ट्री बढ्नु भनेको करेन्ट एसेट्स बढ्नु हो। हो, यो क्वेसनले भन्न खोजेको कुरा के हो भने थोरै माथि ल्याङ्ग्वेजमा मिलाएर लेख्दा नि हुन्छ, नत्र ठिक छ। अब हामीलाई जस्तै मानौ नोट्स पेबल, अब तपाईँले यहाँनिर के भनेको हो भने सुरुमा के भनेको छ, यो उक्त कम्पनीमा इन्भेन्ट्री र नोट्स पेबल बढ्छ भनेको छ। अनि त्यसपछि नोट्स पेबल कतिले बढ्दाखेरि रेसियो 2 हुन्छ त भनेको छ नि त। करेन्ट रेसियो 2 हुन्छ भनेको छ। करेन्ट रेसियो भनेको current assets by current liability हो। अनि इन्भेन्ट्री अथवा नोट्स पेबललाई हामीले याक्स मानौँ, कतिले बढ्छ भनेर त हामीलाई सोधेको छ। तर यहाँ प्लस याक्स प्लस याक्स किन भयो भने इन्भेन्ट्री बढ्यो भने यहाँ बढ्छ, पेबल नोट्स पेबल भने बढ्यो भने यहाँ बढ्छ। अब यो सोल्भ गऱ्यो भने याक्सको मान आउँछ। अनि इन्भेन्ट्री अथवा लाइबिलिटी, इन्भेन्ट्री अथवा नोट्स पेबल यतिले बढ्यो भने रेसियो 2 हुनुपर्छ, 2 हुन्छ भनेर डिसिजन दिने। ए भने 2, अब हामीले यो यता गुणन हुन्छ 2 5,25,000, अब यसपछि याक्स प्लस याक्स बराबर यतापट्टि त 13,12,500 प्लस याक्स छँदैछ। 2ले 5,25,000लाई गुणन गऱ्यो भने 10,50,000 हुन्छ, प्लस 2ले याक्सलाई गुणन गऱ्यो भने 2 लाख दुई याक्स आउँछ, अनि 13,12,500 प्लस याक्स हुन्छ। भने यो दुई याक्स यतै छ, उताको याक्स यता ल्याउँ माइनस याक्स भयो, 13,12,000 12,500 उतै छ, यताको 10,50,000 उता लगाउँ माइनस भयो। भने यो याक्स आयो, 13,12,500बाट 10,50,000 घटाइदिउँ, 2,62,500। यसको मिनिङ के हो त? अब हाम्रो याक्स चाहिँ यो करेन्ट रेसियो 2 हुनका लागि इन्भेन्ट्री र नोट्स पेबल 2,62,500ले बढ्नु पर्दो रहेछ भनेर डिसिजन दिन सक्नुहुन्छ। ए क्वेसनले सुरुमा यो कुरा दियो, त्यसपछि इन्भेन्ट्री र नोट्स पेबल बढ्छ भन्यो, अनि करेन्ट रेसियो यति हुन्छ भने इन्भेन्ट्री र नोट्स पेबल कतिले बढ्छ भन्यो भने करेन्ट रेसियोकै फर्मुला लगाइदिने। इन्भेन्ट्री बढ्छ भने यो करेन्ट एसेट्स बढ्छ, नोट्स पेबल बढ्छ भने यो बढ्छ, भने याक्सको मान, याक्स मान दिने दुइटैलाई, याक्सको मान आइहाल्यो। भने यहाँ पनि 2,62,500ले बढ्नु पर्दो रहेछ, यहाँ पनि 2,62,500ले बढ्नु पर्दो रहेछ। अनि यतिले बढ्यो भने अनि मात्र यो यति आउँदो रहेछ है। ल जस्तो यहाँ यसमा दुई बसट्ठी पाँच सय, यसमा दुई बसट्ठी पाँच सय जोड्यौँ भने अनि यो यति आउँछ भन्ने मिनिङ हामीले यसरी बुझ्यौँ। ल अब यसै गरी यो यति भयो होइन। अनि त्यसपछि हामीलाई के भनेको छ भने त्यो अन्तिम सेकेन्ड लास्ट लाइनको अन्तिमबाट पढौँ त, what will be the firm's quick ratio, what will be the firm's quick ratio, quick ratio निकाल्ने रे after the company has raised the maximum amount of short term fund भनेको छ। क्विक रेसियो निकाल्नुहोस् रे, सर्ट टर्म कम्पनीको सर्ट टर्म फन्ड्स बढिसकेपछि क्विक रेसियो कति हुन्छ भनेको छ। भने क्विक रेसियो बराबर quick assets divide by current liability हुन्छ। भने अब एउटा कुरा नि, हामीलाई फन्ड बढिसकेपछिको क्विक रेसियो कति हुन्छ भनेपछि करेन्ट लाइबिलिटी 5,25,000 थियो अघि, 5,25,000 लेख्न पाइएन नि त, भने करेन्ट लाइबिलिटी त 2,62,500ले बढिसक्यो, याक्सले बढाएको छ नि त। करेन्ट लाइबिलिटी भनेको 5,25,000 नभएर यसमा यो 2,62,500 जोड्ने, किनभने याक्स अमाउन्टले बढाएको छ भनेको छ, यतिले बढ्छ भनेर हामीले माथि फाइन्ड गरिसक्यौँ नि त। पाँच पच्चिसमा दुई बसट्ठी पाँच सय जोड्ने, 5,25,000 प्लस 2,62,500 जोड्यौँ भने करेन्ट लाइबिलिटी चाहिँ 7,87,500 भयो। कसरी भयो, किन यो हामीले नयाँलाई लेख्यौँ भने क्वेसनले फन्ड बढिसकेपछिको क्विक रेसियो भनेको छ नि त, आफ्टर भनेको छ, बिफोर भनेको भए हामीले यही गर्थ्यौँ, यहीँबाट गर्थ्यौँ। फन्ड बढिसकेपछि त करेन्ट लाइबिलिटी बढेर यति भयो नि त, यो अमाउन्टले बढाएको छ। अनि क्विक एसेट्स कसरी फाइन्ड गर्छौँ? अब हामीले क्विक एसेट्स भनेको तपाईँको जस्तै हामीलाई अहिलेसम्म इन्भेन्ट्री छ, यहाँ हामीलाई इन्भेन्ट्री भन्ने कुरा थाहा छ हो, मार्केटेबल सेक्युरिटिज र हामीले के अरे इन्भेन्ट्रीबाटै जाने, क्यास एन्ड मार्केटेबल सेक्युरिटीबाट जानु भएन अहिले चाहिँ। ल।
अनि किनभने इन्भेन्ट्री थाहा छ, क्विक एसेट भनेको हाम्रो करेन्ट एसेट माइनस इन्भेन्ट्री हो, होइन त। अनि करेन्ट एसेट हाम्रो कति छ, यो पनि त नयाँलाई लेख्नु पर्यो नि त, किनभने फन्ड बढी 13,12,500 थियो करेन्ट एसेट, प्लस याक्सले बढ्यो, याक्सले बढ्नुको मिनिङ 2,62,500ले बढ्यो। 13,12,500 थियो अघि, प्लस 2,62,500ले बढ्यो भने यो भयो करेन्ट एसेट भयो 15,75,000 भयो। अब हाम्रो इन्भेन्ट्री भनेको कति हो? अब इन्भेन्ट्री भनेको अघि 3,75,000 थियो, ए प्लस इन्भेन्ट्री पनि त बढेको हो नि त। हाम्रो इन्भेन्ट्री कतिले, इन्भेन्ट्री भनेको यो बढेको अमाउन्ट भनेकै इन्भेन्ट्री बढ्या हो। इन्भेन्ट्री 375 थियो, 262,500ले बढ्यो भने 6,37,500 भयो। अब अपनमा 7,87,500, योबाट यो घटाउँ, यसले भाग गरौँ, डिभाइड बाई 7,87,500 गऱ्यौँ भने 1.19 आउँछ, सकिहाल्यो। फर्मुला माइनस हिसाब प्लसमा, फर्मुला माइनस हिसाब, हजुर के भन्नुभएको अलि बुझेन मैले। ल केही गाह्रो छैन यो है। ल सकियो, यति नै हो। यो current asset minus inventory, quick asset भनेकै करेन्ट प्रिपेड एक्सपेन्सेस छ भने करेन्ट एसेटबाट प्रिपेड पनि घट्छ, प्रिपेड छैन इन्भेन्ट्री मात्रै घट्यो। फेरि भनिदिनु सर लास्टको भन्नुभयो हामीलाई क्वेसनले के भन्यो भने क्विक रेसियो पत्ता लगाउनु रे after the company has raise the maximum amount of short term fund भनेको छ। सर्ट टर्म फन्ड बढिसकेपछि क्विक रेसियो कति हुन्छ भन्यो भने क्विक रेसियो भनेको current asset by current liability हुन्छ भने करेन्ट एसेट भनेको क्विक रेसियो भनेको quick asset by current liability हुन्छ। क्विक एसेट भनेको करेन्ट एसेटबाट इन्भेन्ट्री घट्छ, हो कि होइन? अनि करेन्ट एसेट भनेको सुरुमा यति थियो, सबैमा 2,62,500ले बढाउने के। करेन्ट एसेट भनेको 13,12,500 थियो, हाम्रो बढेको भनेको त इन्भेन्ट्री र नोट्स पेबल हो, तर इन्भेन्ट्री बढ्नु भनेको पनि करेन्ट एसेट पनि त बढ्नु हो नि त। 13,12,500बाट 2,62,500ले बढ्यो भने करेन्ट एसेट यति भयो। अनि इन्भेन्ट्री सुरुमा 375 थियो, इन्भेन्ट्री 2,62,500ले बढ्यो भने यति भयो। अनि करेन्ट लाइबिलिटी यति कसरी भयो भने करेन्ट लाइबिलिटी सुरुमा यति थियो, 2,62,500ले बढ्यो भने यति भयो। यी current asset current liability inventory छ नि, यो सबैमा 2,62,500 2,62,500 2,62,500 जोडेर फन्ड नयाँ भयो नि त, सबैमा जोडियो। जस्तै किन सबैमा जोडियो भने इन्भेन्ट्री बढ्नु भनेको करेन्ट एसेट बढ्नु हो, अनि इन्भेन्ट्री आफैमा बढ्यो 2,62,500 2,62,500। यसमा इन्भेन्ट्रीको कारणले करेन्ट एसेट र इन्भेन्ट्री बढेको हो। करेन्ट लाइबिलिटी भनेको नोट्स पेबलको कारणले बढेको हो, किनभने क्वेसनले इन्भेन्ट्री र नोट्स पेबल बढ्छ भनेको छ नि त, हो नोट्स पेबलको कारणले करेन्ट लाइबिलिटी बढेको हो, इन्भेन्ट्रीको कारणले करेन्ट एसेट्स र इन्भेन्ट्री बढेको, सबैमा बढ्यो भने हामीले यो करेन्ट एसेटबाट इन्भेन्ट्री घटाउने, अपनमा करेन्ट लाइबिलिटी भाग गऱ्यौँ भने 1.19 टाइम्स अथवा is to 1 लेख्दा नि हुन्छ। एन्सर सकियो, एउटा यो एन्सर एउटा यो एन्सर, यति नै हो। ल अब यसको नेक्स्ट क्वेसन हेरौँ त। अब हामी यो क्वेसन 58 साल 56 सालमा पनि सोधेको रहेछ, यहाँनिर कोष्टमा देखाएको छ 56 58 62 61 सालको क्वेसन हेरौँ त सबैजनाले। Nepal Sugar Industries has Rs 14 lakh in current asset and 6 lakh in current liability. Its initial inventory level of is Rs 4 lakh and it will raise fund. यो सेम रहेछ त। It will raise fund as a additional notes payable and use them to increase inventory. How much can company short term debt notes payable increase without pushing its current ratio below 2? What will be the firm's quick ratio after the company has raised the maximum amount of short term? Same to same छ है यो क्वेसन, बुझ्नुभयो? यो मैले गरेन, यो गरिसक्यौँ भने 61 सालको क्वेसन केही फरकै छैन कहाँनिर पनि। यो 2 दिएको छ, अमाउन्ट फरक होला, अब हाम्रो केही पनि फरक छैन। तपाईँले 61 साल गर्न सक्नुहुन्छ है, यो क्वेसन बुझ्नुभयो भने 61 सालको क्वेसन फरक छैन, त्यही भएर मैले गरिनँ। अब यसै गरी हामी दुईवटा क्वेसन बाँकी रह्यो है। यो 60 सालमा सोधेको क्वेसन गरौँ त, 60 र 56 यस्ता क्वेसन अहिले आउलान् भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। अहिले आउने भनेको कस्ता क्वेसन छन् अगाडि हेर्नु त नयाँ नयाँ, तर फ्याट्ट लाएर सोधिदियो भने त के गर्ने त, कहीँनिर आइदियो भने, त्यही भएर हामीले गर्नुपर्ने हुन्छ। 60 सालमा सोधेको छ हेर्नु त, 2060 साल अथवा 2056 सालमा सोधेको रहेछ, 68 पेजमा हेर्नु ल सबैजनाले। अब यसमा हामीलाई के भनेको छ भने Nepal Trading Company has earning पर सबै कुरा गिभन भनेर सारौँ है। Nepal Trading Company has earning per share 4, EPS बराबर RS 4। अब यसपछि last year and it paid a RS 2 dividend, dividend paid भनेको डिभिडेन्ड पर सेयर DPS भनेको RS 2, book value per share, book value per share है, एउटा सेयरको बुक भ्याल्यु भनेको BBPS बराबर RS 40। ए तिनटै कुरा दिएको छ। While total retained earning increased by 12 million, retained earning चाहिँ बढेर 12 मिलियन पुग्यो भनेको छ भने टोटल रिटेन्ड अर्निङ भनेको 12 मिलियन हो। ल रिटेन्ड अर्निङ 12 मिलियन दिएको छ। कन्टिन्यू हेरौँ त त्यसपछि during the year the company has no preferred stock, no new common stock was issued during the year. Preferred stock र कमन स्टक छैन अरे। If the company year end debt which equals its total liability 120 million. अब यसमा डेप्ट भनेको 120 मिलियन भन्यो रे, डेप्ट भन्यो रे 120 मिलियन, त्यो चाहिँ के भनेको छ इक्वल्स इट्स टोटल लाइबिलिटी। डेप्ट भनेको डेप्ट अथवा टोटल लाइबिलिटी भन्न खोजे हो, टोटल लाइबिलिटी बराबर छन् रे। टोटल लाइबिलिटी भने पनि 120 मिलियन नै हो, डेप्ट भने पनि 120 मिलियन नै हो भन्न खोजेको छ। What was the company's year end debt asset ratio? हो यो क्वेसन अलि फरक छ। डेप्ट इयर इन्डको डेप्ट, यी जुन मैले अहिले गरिरहेका क्वेसनहरू छन् नि, यी क्वेसनहरूमा तपाईँले त्यति धेरै पनि चिन्ता मान्नुपर्ने छैन, अलिअलि हेर्नु होला है, सकिन्छ भने पुरै गर्नु, नत्र अलिअलि गर्नुहोस् न, त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ होइनन्, इक्जाममा कहीँनिर आइदियो भने मात्रै हो। अब यसमा हेर्नु न, नयाँ नयाँमा यस्तो क्वेसन आएको छैन नि त त्यति धेरै। अब यसमा हामीलाई के भन्यो भने डेप्ट इयर एन्ड डेप्ट एसेट रेसियो भनेको छ भने हामीले डेप्ट एसेट रेसियो भन्यो भने के हुन्छ फर्मुला? डेप्ट एसेट रेसियो भन्यो भने टोटल डेप्ट बाई टोटल एसेट हुन्छ है। Total डेप्ट divide by total asset हुन्छ भने टोटल डेप्ट भनेको त 120 मिलियन छँदैछ नि, होइन र? भने डेप्ट भन्नु र टोटल लाइबिलिटी भन्नु एउटै हो। टोटल डेप्ट भनेको 120 मिलियन छँदैछ। टोटल एसेट कसरी फाइन्ड गर्ने हो? टोटल एसेट फाइन्ड गर्नलाई यति कुरा दिएको छ। अब हामीले कहाँबाट जाने भन्ने कुरा छ। हामीले यति छोड्ने, टोटल एसेट फाइन्ड गरौँ अनि यहाँनिर राखौँ, एन्सर निकालौँला है। वेयर भनेर हामीलाई एउटा कुरा थाहा छ कि टोटल एसेट भनेको जुन यो टोटल लाइबिलिटी हुन्छ नि है, यो टोटल लाइबिलिटी र अथवा टोटल डेप्ट र, किनभने डेप्ट र लाइबिलिटी बराबर छ, टोटल लाइबिलिटी जति छ त्यसमा इक्विटीलाई जोड्यौँ भने टोटल एसेट आउँछ। जस्तै ब्यालेन्स सिटको सम्झ्यौँ त, हाम्रो ब्यालेन्स सिटमा के के आइटम हुन्छन् अब हेरौँ त, इक्विटी हुन्छ, लाइबिलिटी हुन्छ, हो कि होइन? डेप्ट जस्तै सर्ट टर्म डेप्ट होला, लङ टर्म डेप्ट होला, करेन्ट लाइबिलिटी होला, ती भनेका त सबै लाइबिलिटी हुन् नि त। ब्यालेन्स यो भनेको त ब्यालेन्स सिट हो, यो भनेको ब्यालेन्स, यो गऱ्यौँ भने ब्यालेन्स सिटको टोटल अमाउन्ट आउँछ। अनि ब्यालेन्स सिटको टोटल अमाउन्ट भन्नु र एसेट्सको टोटल अमाउन्ट भन्नु एउटै त हो नि, बराबर हुनुपर्छ। हामीलाई ब्यालेन्स सिटको टोटल अमाउन्ट थाहा 1 लाख छ भने टोटल एसेट्स पनि त 1 लाख नै हुनुपर्छ नि त, हो। त्यही भएर टोटल एसेट्स भनेको टोटल लाइबिलिटी र इक्विटी गऱ्यौँ भने टोटल एसेट्स आउँछ। किन यही फर्मुला युज गऱ्यौँ भन्ने कुरा छ। अब हामीले अरू फर्मुला कसरी थाहा यही यहाँ अरू सम्भव नै छैन। टोटल लाइबिलिटी दिएको छ 120 मिलियन अनि इक्विटी यसरी हामीले गर्छौँ। अनि टोटल लाइबिलिटी 120 मिलियन दिएको छ, फेरि इक्विटी छैन है। मैले सुरुदेखि भने डेप्ट एसेट रेसियोको लागि टोटल डेप्ट र टोटल एसेट चाहिन्छ। टोटल डेप्ट 120 मिलियन छ, टोटल एसेट थाहा छैन। टोटल एसेट भनेको टोटल लाइबिलिटी प्लस इक्विटी हो। फेरि टोटल लाइबिलिटी भनेको 120 मिलियन छ, लाइबिलिटी र डेप्ट भन्नु 120 नै हो, टोटल लाइबिलिटी 120 छ। अनि फेरि इक्विटी थाहा छैन। अब हामी यो इक्विटीको लागि कहाँबाट जान सक्छौँ? इक्विटी थाहा छैन भने यसलाई यत्तिकै छोड्ने। इक्विटीको लागि कहाँबाट जाने भने पक्कै पनि इपिएस, डिपिएस र बिबिपिएस दिएको छ, यहाँबाट पक्कै पनि इक्विटी फाइन्ड हुन्छ। अब हामीले इक्विटीको लागि तपाईँले बुक भ्याल्यु पर सेयरको फर्मुला लाउनुपर्छ। बुक भ्याल्यु पर सेयरको फर्मुला के हुन्छ? इक्विटी, कमन इक्विटी अथवा equity divide by number of share हुन्छ। ए गर्दै जाने। बुक भ्याल्यु पर सेयर 40 दिएको छ, इक्विटी हामीले फाइन्ड गर्ने हो, अनि फेरि नम्बर अफ सेयर छ त? छैन। ल हेरौँ त, हामीले प्रत्येक स्टेप फलो गर्दै जाने। यहाँ टोटल एसेट्स थाहा पाएनौँ, टोटल एसेट्सको लागि लाइबिलिटी र इक्विटी जोड्नुपर्छ रे, इक्विटी थाहा छैन। इक्विटीको लागि बुक भ्याल्यु पर सेयरबाट जानुपर्छ भने बुक भ्याल्यु पर सेयर छँदैछ, कमन इक्विटी फाइन्ड गर्ने, फेरि यहाँ नम्बर अफ सेयर थाहा छैन। अब हामी नम्बर अफ सेयर फेरि फाइन्ड गर्ने, यसलाई यतिको छोड्ने, फेरि यहाँ नम्बर अफ सेयर कसरी फाइन्ड गर्ने भने रिटेन अर्निङ दिएको छ भने हामीलाई रिटेन अर्निङलाई है टोटल रिटेन अर्निङ दिएको छ भने retained earning divide by retained earning per सेयरले भाग गऱ्यो भने रिटेन अर्निङ आउँछ। जस्तै टोटल डिभिडेन्ड छ भने डिभिडेन्डलाई डिभिडेन्ड पर सेयरले गुणन गऱ्यो भने टोटल आउँछ नि त, सरी भाग गऱ्यो भने। त्यस्तै रिटेन अर्निङलाई रिटेन अर्निङ पर सेयरले भाग गर्ने ए भने रिटेन अर्निङ भनेको हाम्रो 12 मिलियन छ। फेरि रिटेन अर्निङ पर सेयर थाहा छैन। रिटेन अर्निङ पर सेयर निकाल्नको लागि हामीले कहिले पनि इपिएस माइनस डिपिएस गर्नुपर्छ। अलिकति फर्मुला यहाँ अरू आयो, जस्तै हाम्रो रिटेन्ड अर्निङ पर सेयर अब यहाँनिर बराबर यसको फर्मुला इपिएस माइनस डिपिएस गर्नुपर्छ है। इपिएस भनेको 4, डिपिएस भनेको 2 भने 2 आउँछ। यो हामीले सानो कन्सेप्ट बुझौँ। रिटेन अर्निङ पर सेयरको लागि इपिएस माइनस डिपिएस गर्नुपर्छ, 4 माइनस 2 2 भयो होइन। रिटेन अर्निङ पर सेयर 2 आयो ए। अनि नम्बर अफ सेयर भनेको रिटेन अर्निङलाई रिटेन अर्निङ पर सेयरले भाग गऱ्यो भने नम्बर अफ सेयर आयो 6 आयो है। यो भनेको सबै मिलियनमा हो। अनि यो नम्बर अफ सेयर हाम्रो यहाँनिर बाँकी थियो है, 6 लेख्न, यो यहाँ पत्ता लगाएर यहाँ लेख्यौँ नम्बर अफ सेयर 6। अनि भने यहाँ 6 लेख्यौँ भने यहाँबाट आयो इक्विटी आयो, इक्विटी कति आयो 4 छक्का 24, 240 आयो। अनि हामीलाई यो इक्विटी यहाँ छोडेका थियौँ, यहाँनिर इक्विटी थाहा थिएन नि त, 240 राख्यौँ भने टोटल एसेट आयो 360 आयो। अब यो टोटल एसेट भन्ने कुरा यहाँ छोडेका थियौँ हामीले, 360 गऱ्यौँ इन्टु 100 गऱ्यौँ भने अनि एन्सर आउँछ। अलि फरक छ यो क्वेसन, यो चाहिँ इम्पोर्टेन्ट छ इक्जामको दृष्टिकोणमा, यसलाई प्र्याक्टिस गर्नु होला। 160 इन्टु 100 360 गऱ्यौँ भने 33.33% यसको एन्सर आउँछ। ए कहाँबाट जाने भन्ने कुरा सिधै थाहा हुन्न के भने कहाँ गएर कहाँ टुङ्गिन्छ थाहा हुँदैन है, अलि अप्ठ्यारो नै हो यो क्वेसन। हामीलाई जस्तै सुरुबाट भने मैले डेप्ट एसेट्स रेसियो भनेको टोटल डेप्टलाई टोटल एसेट्सले भाग गर्ने हो। टोटल डेप्ट हामीलाई थाहा छ, एसेट्स थाहा छैन। एसेट्सको लागि टोटल लाइबिलिटी प्लस इक्विटी हुन्छ, लाइबिलिटी थाहा छ, इक्विटी थाहा छैन। इक्विटी भन्ने कुरा बुक भ्याल्यु पर सेयरबाट आउँछ। कमन इक्विटीलाई नम्बर अफ सेयरले भाग गऱ्यो भने बुक भ्याल्यु पर सेयर छ, कमन इक्विटी फाइन्ड गर्ने हो, नम्बर अफ पर सेयर थाहा छैन। नम्बर अफ सेयर फाइन्ड गर्नलाई रिटेन अर्निङलाई रिटेन अर्निङ पर सेयरले भाग गर्नुपर्छ। रिटेन अर्निङ भनेको 12, रिटेन अर्निङ पर सेयर भनेको इपिएस माइनस डिपिएस गरेर आउँछ 2, 12लाई 2ले भाग गऱ्यो भने 6 आयो। अनि यो 6 नम्बर अफ सेयर हो नि त, नम्बर अफ सेयरको ठाउँमा 6 राख्यो भने इक्विटी 240 आयो, इक्विटीको ठाउँमा 240 राख्यौँ भने टोटल एसेट्स 360 आयो, टोटल एसेट्सको ठाउँमा 360 राख्यौँ भने अनि एन्सर आयो 33.33%। यस्तो तरिकाले हामीले एन्सर छ 33 पोइन्ट ठ्याक्कै मिलेको छ। यो क्वेसन पनि मलाई लाग्छ जहाँसम्म इक्जाममा सोध्न सक्छ, किनभने अलिकति विद्यार्थीले गाह्रो मान्न सक्छन् भनेर सोध्देला है। सोध्यो भने सायद यो 10 नम्बरमै सोधिदिन सक्छ, 5मा सोध्यो भने यसलाई चाहिँ प्र्याक्टिस गर्न नछुटाउनु है। यो क्वेसन र तपाईँको योभन्दा अगाडि गऱ्यौँ नि हामीले, योभन्दा अगाडि गरेको क्वेसन र यो क्वेसन धेरै इम्पोर्टेन्ट छ। योभन्दा अगाडि भर्खरै गऱ्यौँ नि त्यो र यो क्वेसनलाई इम्पोर्टेन्ट भनेर राख्नु होला। ती पाँचवटा टप टाइप्सका क्वेसनभन्दा पछिका इम्पोर्टेन्ट भनेका यी दुईवटा हुन्। ल अब यसै गरी हामी अन्तिम क्वेसन गरौँ। अब हामी 2059 साल त्यो एज्युम your त्यो के के दिएको छ नि थोरै छ, त्यो सजिलै होला। यसमा हामीलाई के भनेको छ भने कम्प्लिट the liability side, होइन माथिको एज्युमिङ are given, यो सुरुमा हामीले गिभन भनेर टिपौँ है। Assume are given the following relationship for the Seti Match Corporation भनेको छ। हामीलाई यो के दिएको छ सुरुमा हेरौँ त, गिभन भनेर सेल्स बाई टोटल एसेट्स भनेको हो, भनेको यो दिएको छ तपाईँको 1.4। यो सेल्स बाई टोटल एसेट्स भनेको के हो? सेल्स दिएको छ तपाईँको टोटल एसेट्स टर्नओभर रेसियो हो क्या यो भनेको। सेल्स बाई टोटल एसेट्स 1.4 भनेको टोटल एसेट्स टर्नओभर रेसियो हो के। टोटल एसेट्स टर्नओभर रेसियो भनेको सेल्स बाई टोटल एसेट्स हुन्छ नि त। सेल्स बाई टोटल एसेट्स यति हुन्छ भन्नु र टोटल एसेट्स टर्नओभर रेसियो यति हुन्छ भन्नु एउटै हो। ल अनि return on equity, sorry return on asset ROA बराबर 3%, रिटर्न अन इक्विटी ROE बराबर 5%, अब यसमा calculate company's profit margin and debt ratio भनेको छ। हो, एउटा कुरा ल यहाँ आयो, पक्कै पनि आयो। Do point रेसियोको बारेमा हामीले यहाँ पढ्नुपर्छ। अब हामीले यहाँनिर हामीलाई रिटर्न अन एसेट्स र रिटर्न अन इक्विटी दियो भने कहिले पनि return on assets return on equity दियो र अनि यस्तो कुरा के return on assets return on equity यति त्यति भनेर दियो अनि प्रफिट मार्जिन डेप्ट रेसियो यस्ता यस्ता कुरा सोध्यो भने हामीले यो do point ratio माध्यमबाट मात्रै जान सक्छौँ है। हाम्रो एउटा रेसियो छ जुन अस्ति रेसियोका फर्मुला पढिसक्यौँ। अब हामी त्यसपछिको फर्मुला रहेको छ एउटा do point ratio भने यो लेखौँ त अनि यो हिसाब गरौँला। Do point ratio भन्छ कि यो नाम नै हो, do point ratio system अथवा रेसियो सिस्टम अफ रेसियो जे भने पनि do point ratio भन्छ। Do point ratio अनुसार हामीले आरओए को फर्मुला के हुन्छ भने profit margin into total assets turnover ratio, total assets turnover ratio हुन्छ है। Profit margin into total assets turnover ratio भने do point अनुसार रिटर्न अन एसेट्सको formula profit margin into total assets turnover ratio हुन्छ। प्रफिट मार्जिन भनेकै नेट प्रफिट मार्जिन हो। यसको फर्मुला के हुन्छ? नेट इन्कम बाई सेल्स हुन्छ। टोटल एसेट्स टर्नओभरको फर्मुला के हुन्छ? सेल्स बाई टोटल एसेट्स हुन्छ है। अनि do point ratio अनुसार आरओई को फर्मुला के हुन्छ भने यही हुन्छ है, profit margin into total assets turnover ratio हुन्छ। र अब यसमा अर्को एउटा इक्विटी मल्टिप्लायर हुन्छ क्या, बुझ्नुभयो? इक्विटी मल्टिप्लायर भन्ने मैले तपाईँलाई फर्मुला लेखाएको छु कि छैन यसो मलाई भनिदिनुहोस् त, मसँग पेज भरायो। यसको formula total assets divide by total equity हुन्छ। इक्विटी मल्टिप्लायर भनेर कतै लेखाएको छु यसो हेर्नु त तपाईँहरूले फर्मुला पेजमा। इक्विटी मल्टिप्लायरको फर्मुला यसको म सबैको अहिले तल पनि गिभन लेखाउँला, नलेखाए पनि ठिकै छ, त्यही पनि यसो मैले सोधेको है, यो हुन्छ। अनि अब यसको लेखाएको छैन नै भन्नुभयो, ल ठिक छ नलेखाए पनि। एकजनाले फेरि छ भन्नुभयो, ए कस्तो अचम्मको कुरा हो के। ल ठिक छ नभए पनि छ, मलाई चाहिँ याद भएन कि। जस्तै यसको यो सबैको हो, प्रफिट मार्जिनको फर्मुला के हुन्छ रहेछ, सबैले छ भन्नुभयो, ठिक छ। प्रफिट मार्जिन बराबर net income divide by sales हुन्छ। अनि टोटल एसेट्स टर्नओभर रेसियो भनेको सेल्स बाई टोटल एसेट्स हुन्छ। यो भइहाल्यो, यो भइहाल्यो, यो र यो एउटै हो। अनि इक्विटी मल्टिप्लायरको फर्मुला के हुन्छ? Total assets divide by total equity. ए यो तिनवटा भनेको यो माथिको भित्र छ के, ए profit margin, total assets turnover ratio, equity multiplier, तिनटै गुणन गऱ्यो भने आरओई आउँछ। यो दुईवटा मात्रै गुणन गऱ्यो भने आरओए आउँछ। यो भनेको do point ratio, यो इम्पोर्टेन्ट छ तपाईँलाई। यो इक्जाममा यो 59 सालदेखि अहिलेसम्म सोधेको छैन, 21 वर्षदेखि यो चाहिँ सोध्न सक्ने चान्स धेरै छ है। किनभने यो do point ratio भने त फरक, हामीले रेसियोको टाइप्सको फरक टाइप्स हो नि त, त्यही भएर इम्पोर्टेन्ट छ है। यो इक्जाममा आओस् नआओस् म भन्छु यो हिसाब इम्पोर्टेन्ट छ, यहाँबाट इक्जाममा आउन सक्छ अहिले चाहिँ। ल किनभने धेरै आएको छैन, त्यही कहिलेकाहीँ चेन्ज गरौँ भनेपछि त्यो चेक त्यो पेपर बनाउने बेला दिमागमा आउन सक्छ, यो राखिदिउँ भनेर। आरओएको formula P profit margin into TATOR total assets turnover ratio, आरओईको formula profit margin into total assets turnover ratio into equity multiplier हुन्छ। यति हो do point ratio, यति फर्मुला हो। अब हाम्रो एउटा अर्को फर्मुला पनि देखाउँ। अब यहाँनिर इक्विटी रेसियो भन्यो भने हामीले 1 बाई इक्विटी मल्टिप्लायर गर्नुपर्छ है। अनि अर्को हाम्रो डेप्ट रेसियो प्लस इक्विटी रेसियो बराबर 1 हुन्छ, यो पनि टिपाउँ त। अब यहाँनिर डेप्ट रेसियो प्लस इक्विटी रेसियो बराबर 1 हुन्छ भने डेप्ट रेसियो बराबर 1 माइनस इक्विटी रेसियो पनि हुन्छ, इक्विटी रेसियो बराबर 1 माइनस डेप्ट रेसियो पनि हुन्छ, इक्विटी रेसियो बराबर 1 बाई 1 बाई इएम पनि हुन्छ, यो पनि टिपाउँ। हो यति यो इम्पोर्टेन्ट छ, यो सबैजनाले टिप्नु होला। अब हामी यो यसमा आधारित भएर अब यो एउटा हिसाब गर्छौँ। ल भयो होला है। अब हेरौँ सबैजनाले, हामीलाई टोटल एसेट्स टर्नओभर रेसियो हो यो भनेको सेल्स बाई टोटल एसेट्स यो दिएको छ। कहिले पनि एउटा कुरा के ख्याल गर्ने भने यहाँ हेरौँ न, आरओ यो सबै यसभित्र कतिवटा कुरा छ, profit margin, TATOR total assets turnover ratio, equity multiplier, तिनवटा कुरा छ। आरओए आरओई हो। यो पाँचवटा कुरा मध्ये गिभनमा हामीलाई यी कुराहरू गिभन दियो भने हामीले पक्कै पनि यी फर्मुलाबाट जानुपर्छ भनेर बुझ्ने। ROA, ROE, profit margin, total assets turnover ratio, equity multiplier, यस्ता कुरा गिभनमा छन् भने हामीले do point रेसियोबाटै जानुपर्ने हुन्छ, अरूबाट सक्दैनौँ। हेरौँ त यहाँ हामीलाई ROA, ROE, total assets turnover ratio दिएको छ नि त, त्यही त हो, त्यही म भन्दैछु क्या, त्यही भन्दैछु, त्यही सिकाउँदैछु। हामीलाई नि यो ROA, ROE, return on assets, return on equity, profit margin, total assets turnover ratio, equity multiplier, यस्ता कुराहरू गिभनमा दिएको छ भने do point रेसियोबाट जानुपर्छ। र एउटा कुरा, यस्ता कुरा दिए तापनि अरूबाट सक्छौँ भने सक्ने, सकिँदैन भने हामीले डु पोइन्टबाट जानुपर्छ। अब यसपछि 1.4 एक्स छ सर सेल्स टोटल एसेट्समा भन्नुभयो, त्यो एक्स भनेको टाइम्स पनि हुनसक्छ, is to one भन्ने हुनसक्छ, तर यहाँ भनेको टाइम्स भन्न खोजेको हो, किनभने टर्नओभरमा टाइम्स हुन्छ। त्यो एक्सले झुक्किँदै नझुक्किनुहोस् है कहिले पनि, छोडौँ त्यो। सेल्स बाई टोटल एसेट्स भनेको टोटल एसेट्स टर्नओभर रेसियो हो नि त, टोटल एसेट्स टर्नओभर रेसियो भनेको जो 1.4 दिएको छ भने, अनि मैले भने नि कहाँबाट हामीले थाहा पाउने भने return on asset, return on equity, total asset turnover ratio, यस्ता कुराहरू यी पाँच छवटा कुरा जे छन् नि do point रेसियोमा, यी कुरा गिभन दिएको छ भने अरूबाट सकिन्छ भने त सक्ने, नत्र do point रेसियोबाटै जानुपर्छ। र यसमा हामीलाई के भनेको छ भने calculate company profit margin and debt ratio है। उसै बुझौँ न, हामीलाई यो फर्मुला थाहा छ भने कसरी यो फर्मुला लाउने थाहा पाउने भने प्रोफिट मार्जिन सोध्यो ल, सोध्यो भने हाम्रो आरओई दिएको छ भने आरओईको फर्मुलामा प्रोफिट मार्जिन छ, कुन अवस्थामा छ? Do point रेसियोमा आरओईको फर्मुलामा अथवा आरओएको फर्मुलामा प्रोफिट मार्जिन छ नि त, त्यही भएर डु पोइन्टबाट जाने भन्ने कुरा उत्तिकै बुझ्दा नि हुन्छ। हामीलाई calculate company's profit margin ratio सोध्यो हो। अब हामीले के गर्ने, अब यहाँनिर calculation of profit margin ratio, यो तपाईँको मार्जिन भन्यो भने इन्टु 100 हुन्छ है। ल लेखौँ त, calculation of profit margin ratio भन्यो भने हामीले कहाँबाट जाउँ त, आरओएबाट जान सक्छौँ, हो कि होइन? जस्तै आरओएको फर्मुला do point अनुसार profit margin into total assets turnover ratio छ भने आरओईबाट पनि जान सक्छौँ, तर इक्विटी मल्टिप्लायर छैन नि त। आरओईमा त यसपछि इक्विटी मल्टिप्लायर पनि हुन्छ भने आरओएबाट जाने। आरओए हामीलाई दिएको छ 3%, 3% भनेको 0.03 हो। प्रोफिट मार्जिन हामीले पिएम लेखेँ है सर्टकटमा, मैले पत्ता लगाउने हो, into total assets turnover ratio भनेको 1.4 दिएको छ। अब यो पिएम प्रोफिट मार्जिन कति आउँछ त? अब प्रोफिट मार्जिन भन्ने कुरा यो 0.03लाई यो 1.4ले भाग गर्ने, इन्टु 100 गर्ने भने प्रोफिट मार्जिन एन्सर आउँछ। 0.03 divide by 1.4 into 100 गऱ्यौँ भने 2.14% एन्सर, 2.1429 दिएको छ। सकियो, सकियो हो। यसरी सजिलै छ नि। आरओए भनेको PM profit margin into total assets turnover ratio, ROE भनेको profit margin into total assets turnover ratio into equity multiplier. आरओईको formula थाहा पनि भइहाल्यो। आरओईको फर्मुलाबाट इएम इक्विटी मल्टिप्लायरलाई हटायौँ भने आरओएको फर्मुला बन्छ। ल, अनि अर्को हामीलाई के भनेको छ, एन्ड डेप्ट रेसियो भनेको छ। अब हामीलाई एउटा कुरा है, डेप्ट रेसियो भनेको छ भने हामीले कसरी गर्न सक्छौँ? डेप्ट रेसियो भन्यो भने डेप्ट बाई टोटल एसेट्स त हुन्छ, तर यहाँ न डेप्ट न टोटल एसेट्स, यस्तोमा हामीले कसरी गर्ने भने अब हामीले भर्खरै मैले के लेखाएँ फर्मुला, डेप्ट, अब यहाँनिर डेप्ट रेसियो प्लस इक्विटी रेसियो बराबर 1 हुन्छ भने डेप्ट रेसियो बराबर के हुन्छ? डेप्ट रेसियो बराबर 1 उतै छँदैछ, यो इक्विटी रेसियो उता लग्यो भने माइनस इक्विटी रेसियो हुन्छ। ए डेप्ट रेसियो बराबर 1 माइनस इक्विटी रेसियो हुन्छ भने 1 भइहाल्यो डेप्ट रेसियोको लागि, माइनस इक्विटी रेसियो कहाँबाट लिने त भने अब हामीले यसको अब इक्विटी रेसियो फाइन्ड गर्ने भने इक्विटी रेसियो हामीले कसरी फाइन्ड गर्न सक्छौँ होला त, यसो हेरौँ त। भर्खरै त्यो पनि मैले फर्मुला लेखाएँ नि, इक्विटी रेसियो हामीले 1 बाई इक्विटी मल्टिप्लायर दिएको छ, फेरि हामीलाई छैन, 1 बाई इक्विटी मल्टिप्लायर गर्छौँ है, 1 बाई इक्विटी मल्टिप्लायर गर्छौँ।
यसको 1 बाई इक्विटी मल्टिप्लायर गऱ्यौँ भने एकैछिन है त। अब हामी इक्विटी मल्टिप्लायर त छैन नि त, फेरि इक्विटी मल्टिप्लायर छैन भने तपाईँको ल ठिक छ, गर्दै जाउँ न। यो हामीले बुझ्यौँ है, यो त केही छैन फर्मुला। डेब्ट रेसियो प्लस आरओई, आरओईबाट जाने, गुड, आरओईबाट जाने। डेब्ट रेसियो र इक्विटी रेसियो 1 हुन्छ भने हामीलाई डेब्ट रेसियो सोधेको छ। डेब्ट रेसियो बराबर 1 माइनस इक्विटी रेसियो हुन्छ। 1 माइनस इक्विटी रेसियो थाहा छैन, इक्विटी रेसियो थाहा छैन भने इक्विटी रेसियोको फर्मुला 1 बाई इएम हुन्छ भने 1 त भइहाल्यो, फेरि इएम थाहा छैन भने इक्विटी मल्टिप्लायर भन्ने कुरा हाम्रो आरओईमा छ नि त, आरओईमा इक्विटी मल्टिप्लायर छ भने आरओईमा इक्विटी आरओईको फर्मुला आरओईको फर्मुला तपाईँको आरओए इन्टु इक्विटी मल्टिप्लायर पनि हुन्छ। कसरी हुन्छ यहाँ हेरौँ। यति भनेको आरओए हो कि होइन? आरओए यति हो नि त। यो प्रोफिट मार्जिन टिएटिओआर किन लेखिराख्नु पर्यो? आरओई भनेको यति भनेको आरओए हो, आरओए इन्टु इएम लेख्न पनि त पाइयो नि हामीले। आरओए इन्टु इएम हुन्छ भने आरओई हामीलाई 5% 0.05 दिएको छ, आरओए भनेको 0.03 दिएको छ, इन्टु इक्विटी मल्टिप्लायर, यहाँबाट इक्विटी मल्टिप्लायर आउँछ। इक्विटी मल्टिप्लायर भनेको 0.05 डिभाइड बाई 0.03 हुन्छ भने इक्विटी मल्टिप्लायर कति आयो त? 0.05 डिभाइड बाई 0.03 गऱ्यौँ भने 1.6667 आयो। अनि यो इक्विटी मल्टिप्लायर हामीलाई यहाँनिर चाहिएको 1.6667 गऱ्यौँ भने इक्विटी रेसियो कति आयो? 1 बाई 1.6667 गऱ्यौँ भने 0.60 आयो। ए भने इक्विटी रेसियो 0.60 आयो, यहाँनिर चाहिएको 0.60 आयो भने डेब्ट रेसियो 1बाट 0.60 घट्यो भने 0.40 आयो। यो भनेको 40% एन्सर। अब यसको एन्सर 40% ठिक छ। मैले यसको बारेमा फेरि भने यो त प्रब्लम भएन, डाइरेक्ट आरओए को फर्मुलाबाट गऱ्यौँ आइहाल्यो। यसको हामीलाई डेब्ट रेसियो बराबर 1 माइनस इक्विटी रेसियो हुन्छ भनेर थाहा छ यहाँबाट, अनि 1 भइहाल्यो। इक्विटी रेसियो थाहा छैन, इक्विटी रेसियोको formula 1 by equity multiplier हुन्छ। फेरि इक्विटी मल्टिप्लायर थाहा छैन, इक्विटी मल्टिप्लायर भन्ने कुरा आरओईमा पनि त छ नि, आरओईमा छ, आरओईमा त छँदै छैन। आरओईमा profit margin into total assets turnover ratio into EM छ। प्रोफिट मार्जिन र टोटल एसेट्स टर्नओभर रेसियो भनेकै आरओए हो, आरओए इन्टु इएम। आरओई छँदैछ, आरओए छँदैछ, इएम हाम्रो आइहाल्छ यहाँबाट। इएम आयो यति, अनि इएम यहाँनिर चाहिएको हो, अनि इक्विटी रेसियो यति आयो। इक्विटी रेसियो यति आयो भने डेब्ट रेसियो 0 टोटल 1 हुन्छ भने इक्विटी रेसियो 0.60 छ भने 1बाट 0.60 घट्यो भने 0.40 भनेको यो डेब्ट रेसियो हो। 0.40 भन्नु नै 40% भनेको डेब्ट रेसियो हो। ल सकियो। ल मैले अब यसमा सबै क्वेसनलाई सोल्भ गरिसकेको छु। कतिको के कतिको बुझ्नुभयो, त्यस्तो धेरै अप्ठ्यारो क्वेसन त हामीले एक्जाममा सोध्दैन है। तपाईँलाई मैले के भने अझै पनि 5वटा टाइप्सको क्वेसन प्लस थप चाहिँ do point ratio यो वाला एउटा, र जुन मैले योभन्दा अगाडि गरेँ नि, योभन्दा अगाडि दुईवटा क्वेसन जुन गरेँ त्यो दुईवटा क्वेसन है इम्पोर्टेन्ट भनेको हामीलाई जुन पनि सोधिन सक्छ। 5वटा त्यो क्वेसन र 3वटा यी क्वेसन र 8वटा क्वेसन मजाले प्र्याक्टिस गर्नुहोला। तपाईँहरूले रेसियो एनालाइसिसबाट जुन क्वेसन आयो भने गर्न सक्नुहुन्छ र हाम्रो यो च्याप्टर सकिएको मैले घोषणा गर्दछु।